भाग्यले जुराएछ भने कुनै दिन भेट होला नि छोरी।
र यति बेला हामीले मुख्यमन्त्रीसँग केही कुराकानी गरेका छौँ सिनेमाको विषयलाई लिएर।
हाम्रो ठुलो टिम आज मन्त्रीज्यूहरू, मान्यज्यूहरू, मैले यो फिल्म चलेको 4-5 दिनपछिदेखि नै हेर्ने रहर गरेको थिएँ, 15 दिनपछि मात्रै पुरा भयो।
आज जम्बो टोली भेला हुनुभएको छ।
पूर्ण बहादुरको सारंगी करिब 5 दशक अघिको नेपाली समाजको प्रतिनिधित्व गर्ने फिल्म हो। अब सानातिना कुराहरू त कमजोरी हुन्छन् नै। विजय बराल एउटा निखारिएको कलाकार हो, सफल कलाकारको रूपमा स्थापित हुनुभएको छ। म मित्र विजय बरालजीलाई पनि विशेष धन्यवाद र भावुक पनि बनायो।
यसपालि जति नेपालमा चाहिँ झरी परेन त्योभन्दा बढी पूर्ण बहादुरको सारङ्गीले रुवाएको छ भनेर
मास्टरको क्रान्ति त पुरा भएन, तेरो क्रान्ति पुरा भयो भन्ने जुन वाक्यांश छ।
त्यही सिनेमाले लगभग नेपालको अर्थतन्त्रमा केही टेवा पुगाएको छ भनौँ होइन।
म विनोद पौडेलजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले जुन फिल्म बनाउनु भयो, विदेशी भूमिमा कमाएको पैसालाई नेपालको भूमिमा ल्याएर सिनेमामा प्रयोग गर्नुभयो, त्यो उहाँको राम्रो विचार हो, त्यसलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँले सिनेमा हेर्दै गर्दाखेरि म बाहिरबाट हेरिरहेको थिएँ कि पछाडिबाट भावुक पनि भइराख्नु भएको थियो, आँखा पनि रसाइरहेको थियो, अनि पछि फिल्म सकिसकेपछि पनि बाहरूलाई सोधिराख्नु भएको थियो कस्तो लाग्यो भनेर होइन। आफूलाई चाहिँ कति रिलेट गर्नुभयो सिनेमामा? हजुरको पनि छोरा हुनुहुन्छ,
मलाई अघि तपाईँले भन्नुभयो नेपाली सिनेमाको प्रमोसन गर्ने पक्षमा हो म। हाम्रो टिम, यो टिम, यही टिमले हामीले धेरैपल्ट सँगै फिल्म हेरिसक्यौँ र अहिले पनि हामी कोशी प्रदेश सरकारको तर्फबाट नीतिगत व्यवस्था, कानुनी व्यवस्था र बजेटको समेत व्यवस्था गरेर हामी यसलाई अगाडि बढाउने पक्षमा छौँ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ सर।
राम्रो छ।
एकदम राम्रो छ।
दर्शकबिन नमस्कार, यति बेला विराटनगरको सिटी सिनेमा हलमा म उपस्थित भएको छु। तपाईँ हेर्दै हुनुहुन्छ सिनेसूत्र र सिनेसूत्रमा उपस्थित छु म विकल श्रेष्ठ। अहिले भने हामी विराटनगरको सिटी सिनेमामा किन आएका छौँ भन्दाखेरि पूर्ण बहादुरको सारंगी जो अहिले व्यापक चर्चामा रहेको छ र हालसम्ममा 34 करोडभन्दा बढीको व्यापार गरेको छ, ग्रस कलेक्सन गरेको छ र सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल, धेरैलाई रुवाउन सफल सिनेमा हेर्नका लागि आज कोशी प्रदेशका मुख्यमन्त्री 50 जनाभन्दा बढीको जम्बो टोली लिएर विराटनगरको सिटी सिनेमामा सिनेमा हेर्दै हुनुहुन्छ। र सिनेमा हेरिसकेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई यो सिनेमा कस्तो लाग्यो त? सिनेमाले उहाँलाई छोयो छोएन अथवा सिनेमासँग उहाँ कनेक्ट हुनुभयो भएन? एकदमै सिनेमालाई माया गर्ने व्यक्ति हुनुहुन्छ अहिलेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की। उहाँ कुनै पनि सिनेमा लाग्यो भने यसरी नै आफ्ना कर्मचारीहरू, आफ्ना सहकर्मीहरू, आफ्ना मन्त्री, उपमन्त्रीहरू, सांसदहरू लिएर उहाँ सिनेमा हेर्नलाई पुग्नुहुन्छ। उहाँले यसरी गर्नुभएको माया देख्दाखेरि लाग्छ उहाँलाई सिनेमाप्रति एकदमै धेरै लगाव छ। त्यो कारणले गर्दाखेरि पनि उहाँले नेपाली सिनेमा प्रदर्शन भएको केही साताभित्र उहाँले हेरिसक्नुहुन्छ। केही समय लाग्ने गर्छ किनभने उहाँ व्यस्त रहने गर्नुहुन्छ, प्रदेशको उहाँको काँधमा जिम्मेवारी छ, तर पनि सम्पूर्ण जिम्मेवारीहरूलाई चाहिँ साइडमा राखेर कामलाई सकाएर रातिको सोमा भए पनि उहाँ सिनेमा हेर्नुहुन्छ। उहाँले यसरी माया गरिराख्नु भएको देख्दाखेरि एकदमै धन्यवाद भन्न मन लाग्छ र नेपाली चलचित्रकर्मीहरूलाई उहाँले दिनुभएको यो साथ र यो मायाको लागि विशेष धन्यवाद सिनेसूत्रको टिमबाट। र यति बेला हामीले मुख्यमन्त्रीसँग केही कुराकानी गरेका छौँ सिनेमाको विषयलाई लिएर। सिनेमा हेरिसकेपछिको यो हेर्नुहोस् उहाँको प्रतिक्रिया। सिनेमा हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो र नेपाली सिनेमा क्षेत्रमा यो फिल्म उत्कृष्ट नै रहेको छ। यसको कला पक्ष सुन्दर पनि छ, धेरै राम्रो पनि छ, यसको विचार पक्ष पनि स्ट्रङ छ, यसले समाजमा सन्देश प्रवाह गर्न खोजेको छ र यसले अहिलेसम्म जुन यसको कमाइको हिसाबले पनि यो उत्कृष्ट रहेको भन्ने मिडिया मार्फत पढेका छौँ हामीले। त्यसो हुँदाखेरि समग्रमा यो फिल्म सफल छ भन्ने लाग्छ। र म खास गरी नेपाली सिनेमाहरूलाई, नेपाली कला संस्कृतिलाई प्रमोसन गर्नुपर्छ भन्ने खालको मान्यता राख्छु। त्यसले गर्दा नै हाम्रो ठुलो टिम आज मन्त्रीज्यूहरू, मान्यज्यूहरू, प्रमुख सचिव लगायत सम्पूर्ण सचिवहरू र हाम्रो प्रदेश सरकारका अरू महत्त्वपूर्ण अङ्गका साथीहरू, राजनीतिक दलका नेता साथीहरू पनि हुनुहुन्छ।
आज जम्बो टोली भेला हुनुभएको छ।
र मैले यो फिल्म चलेको 4-5 दिनपछिदेखि नै हेर्ने रहर गरेको थिएँ, 15 दिनपछि मात्रै पुरा भयो। समग्रमा फिल्म पूर्ण बहादुरको सारंगी त्यो बेलाको नेपाली समाजको प्रतिनिधित्व गर्छ, करिब 5 दशक अघिको नेपाली समाजको प्रतिनिधित्व गर्ने फिल्म हो। त्यसले गर्दा अब सानातिना कुराहरू त कमजोरी हुन्छन् नै, त्यो बेलाका सबै कुराहरू आउँदैनन्, तर समग्रमा यो फिल्म उत्कृष्ट रहेको छ। यसको कला पक्ष, विचार पक्ष र यसले समाजमा जे सन्देश प्रवाह गर्न खोजेको छ त्यो पनि राम्रो छ।
यहाँ त नेपाली सिनेमालाई एकदमै माया गर्ने मान्छे, हरेक प्रत्येक सिनेमामा हजुर आफै होइन यस्तो जम्मो टोलीको साथमा आउनुहुन्छ, नेपाली सिनेमालाई साथ दिनुहुन्छ, नेपाली कलाकारहरूलाई प्रोत्साहन गर्नुहुन्छ होइन। तपाईँले चाहिँ अब बाहिरबाट सुन्नु नै भएको छ, धेरैलाई रुवाएको छ, पुरै नेपालभरिको जनमानसलाई रुवाएको छ यो सिनेमाले होइन, धरधरी नै रुवाएको छ भनौँ न। यसपालि जति नेपालमा चाहिँ झरी परेन त्योभन्दा बढी पूर्ण बहादुरको सारङ्गीले रुवाएको छ भनेर मार्केटमा पुरै हल्ला छ होइन। यहाँलाई मन कतिको छोयो अथवा तपाईँ भावुक कति हुनु?
मन छोयो, भावुक नै बनायो र यसको धेरै पक्षहरू राम्रा छन्। मैले अघि बताइसकेँ, विचार, कला, प्रस्तुति, सबै कुराहरू। यसको अन्तिममा एउटा त्यो वाक्य छ कि बडा राम्रो, उनको मृत्युपछि जुन उनको साथी गाइने अर्को छिमेकी हुन्छ, सायद उनले भाइ भन्छन् उनलाई, उनले के भनेका छन् भने मास्टरको क्रान्ति त पुरा भएन, तेरो क्रान्ति पुरा भयो भन्ने जुन वाक्यांश छ त्यो यो कथाको सम्पूर्ण सार हो भन्ने लाग्छ मलाई। त्यसले धेरै कुरालाई प्रतिनिधित्व गर्ने गरी एक लाइनमा विचार व्यक्त गरेको छ। त्यस कारणले पनि यो त्यो फिल्मको सार पनि त्यो हो।
यहाँ सम्पूर्ण दर्शकहरू जतिजना आउनु भएको छ मन्त्रालयबाट होइन, सरकारी निकायबाट जतिले नेपाली सिनेमालाई माया गरेर हेर्न आउनु भएको छ एउटा जम्बो टोली बनाएर होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँले सिनेमा हेर्दै गर्दाखेरि म बाहिरबाट हेरिरहेको थिएँ कि पछाडिबाट, भावुक पनि भइराख्नु भएको थियो, आँखा पनि रसाइरहेको थियो होइन, आँखा चिम पनि लिइराख्नु भएको थियो, अनि पछि फिल्म सकिसकेपछि पनि बाहरूलाई सोधिराख्नु भएको थियो कस्तो लाग्यो भनेर होइन। आफूलाई चाहिँ कति रिलेट गर्नुभयो सिनेमामा? हजुरको पनि छोरा हुनुहुन्छ, कसरी कसरी चाहिँ त्यसलाई?
होइन, त्यो त जोडिन्छ नै हेर्दै जाँदाखेरि, जब मन छोयो विचार पक्षले, कला पक्षले भने ती कुराहरूमा आफूलाई पनि जोडिन्छ नै र भावुक पनि बनायो। र मलाई अघि तपाईँले भन्नुभयो नेपाली सिनेमाको प्रमोसन गर्ने पक्षमा हो म, हाम्रो टिम, यो टिम सबै टिम, त्यसले गर्दाखेरि हामी यसकै लागि प्राय प्राय नेपालमा नयाँ बनेका विचार कला पक्ष राम्रा भएका फिल्महरू जो मिडियामा सुनिन्छ एकसरो, त्यसपछि हेर्ने अभ्यास चाहिँ हामीले गरेका छौँ। यही टिमले हामीले धेरैपल्ट सँगै फिल्म हेरिसक्यौँ र अहिले पनि हामी कोशी प्रदेश सरकारको तर्फबाट नेपाली कला संस्कृति, नेपाली नाटक विधा, नेपाली फिल्म लगायत सबै पक्षलाई प्रमोसन गर्न नीतिगत व्यवस्था, कानुनी व्यवस्था र बजेटको समेत व्यवस्था गरेर हामी यसलाई अगाडि बढाउने पक्षमा छौँ।
यस
यो सन्देश पनि हामी दिन चाहन्छौँ।
फिल्मका निर्माता मोरङकै हुनुहुन्छ हाम्रो विनोद पौडेल, जो अस्ट्रेलिया बसेर चाहिँ 15 वर्ष बसेर मेहनत गर्नुभयो र त्यहाँको लगानीलाई ल्याएर त्यहाँ कमाएको आर्थिकलाई ल्याएर चाहिँ यहाँनिर उहाँले सिनेमामा लगानी गर्नुभयो र आज त्यही सिनेमाले लगभग नेपालको अर्थतन्त्रमा केही टेवा पुगाएको छ भनौँ होइन। यसलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
म विनोद पौडेलजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले जुन फिल्म बनाउनु भयो, विदेशी भूमिमा कमाएको पैसालाई नेपालको भूमिमा ल्याएर सिनेमामा प्रयोग गर्नुभयो, त्यो उहाँको राम्रो विचार हो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र यो फिल्म त यस्तो रह्यो कि नेपाली सिनेमा क्षेत्रमा अहिलेसम्म हामीले बुझ्दा निरन्तर चल्नेमा मात्रै होइन, ग्रस इन्कम अथवा कमाइ गर्नेमा पनि यो उत्कृष्ट रहेको कुरा हामीले पाएका छौँ। यसले समग्र कला क्षेत्रमा आउने मान्छेहरूलाई कस्ता फिल्म बनाउनुपर्छ, कस्तो विचार पक्षलाई प्रभाव गर्नुपर्छ, कस्तो कला कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि बल पुगेको छ। र म सबै सिने क्षेत्रमा लाग्ने साथीहरूलाई फिल्म बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने धेरै विषयहरू छन्, ती समग्र विषयमा ध्यान दियो भने तपाईँहरू असफल बन्नुहुन्न, तपाईँहरू सबै सफल बन्नुहुन्छ भन्ने एउटा सन्देश पनि यो फिल्मको माध्यमबाट दिन सक्छ भन्ने लाग्छ।
विजय बरालको अभिनय यहाँलाई कस्तो?
विजय बराल एउटा निखारेको कलाकार हो। म उहाँका कलाहरू मन पराउँथेँ। पहिला पनि उहाँले दयाहाङसित अरूसित थुप्रै फिल्महरूमा सहायक भूमिका निर्वाह गर्नुभएको थियो। यो फिल्मको उहाँको जुन पूर्ण भूमिका हो त्यो भूमिका उत्कृष्ट छ। एउटा सफल कलाकारको रूपमा स्थापित हुनुभएको छ। म मित्र विजय बरालजीलाई पनि विशेष धन्यवाद र समग्र कलाकार साथीहरूलाई धन्यवाद, डाइरेक्टरहरू, अब यसको निर्माता पौडेलजी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
मैले अन्तिममा एउटा क्वेसन राख्न चाहेँ, सिटी सिनेमामा सिनेमा हेर्दै गर्दाखेरि हजुरलाई कस्तो अनुभव रह्यो, त्यो अनुभव थोरै?
होइन, हाम्रो अहिले विराटनगरमा रहेका सबै सिनेमा हलहरू र आधुनिक सिनेमा हलहरू उत्कृष्ट छन्, यो सबै राम्रो छ र म सबैलाई बधाई पनि भन्न चाहन्छु। उहाँहरूले यो नयाँ फिल्म जुन लगाएर निरन्तर चलेर उहाँहरूको पनि कमाइ भइरहेको छ, त्यो पनि एउटा खुसीको कुरा हो। बधाई भन्न चाहन्छु। फिल्म हल पनि उत्कृष्ट छ।
हस्, धेरै धेरै धन्यवाद सर। हजुरलाई कस्तो लाग्यो?
राम्रो छ सर।
राम्रो छ। हस् हस्, thank you so much. हजुरलाई कस्तो लाग्यो सर सिनेमा?
राम्रो छ, धेरै राम्रो छ।
के मन पर्यो हजुरहरूलाई?
एकदम राम्रो छ।
के मन पर्यो हजुरलाई?
राम्रो छ एकदम।